सम्पूर्ण मेरा प्रिय मित्रहरूमा प्रेमपूर्ण अभिवादन साथै ख्रिस्ट येशूको उच्च अनि विजय पवित्र नाउँमा जय मसीह। म दीपक बोहरा फेरि पनि तपाईहरूको माझमा जिउँदो परमेश्वरको लिखित वचनलाई लिएर म उपस्थिति भइराखेको छु। आजको बाइबल पद रहेको छ दोस्रो कोरिन्थी 12:9 पद अनुसारमा त्यहाँ लेखिएको छ, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ, किनकि कमजोरीमा नै मेरो शक्ति सिद्ध हुन्छ। दोस्रो कोरिन्थी 12:9 पदमा पावलले त्यहाँ आफ्नो पत्रहरूमा लेख्नुहुन्छ र मण्डलीलाई उत्साहपूर्ण कुरा गर्नुहुन्छ। अनि आजको वचनको शीर्षक रहेको छ, तपाईको कमजोरीमा परमेश्वरको योजना छ। मानिस कतिखेर कमजोरी हुन्छ त? त्यतिखेर मात्रै कमजोरी हुन्छ जब उसले जीवनमा सबैभन्दा धेरै विश्वास गरिराखेको हुन्छ अनि त्यो विश्वास गरिराखेको व्यक्तिबाट उसको विश्वास टुटेको हुन्छ। मानिस कतिखेर कमजोरी हुन्छ त? त्यतिखेर मात्रै कमजोरी हुन्छ जब संसारका चारैतिरका ढोका उसको लागि बन्द हुन्छ, त्यतिखेर मात्रै कमजोरी हुन्छ। कमजोरी नै त्यसको निम्ति सबैभन्दा अन्त्य होइन अनि त्यो कमजोरीमा नै परमेश्वरको गहिरो शक्तिको योजना महत्त्वपूर्ण हुन्छ। आज हामीले धेरै पटक आफ्नो जीवनलाई हेरेर भन्छौँ, मसँग सक्षम छैन, म केही गर्न सक्दिनँ, म अरू जस्तो योग्यको छैन। हामी आफ्नो कमजोरी, असफलता, परिस्थितिहरूलाई हेरेर निराश हुन्छौँ। तर परमेश्वरले हाम्रो कमजोरीलाई अन्त्य होइन, उहाँको काम सुरु हुने ठाउँ बनाउनुहुन्छ। हामी कमजोरी हुँदाखेरि हामी आफैले निराश सोचिराखेका हुन्छौँ कि मेरो जीवनका सबै ढोकाहरू बन्द भयो भनेर। प्रिय मित्रहरू, आज परमेश्वरको वचनले भन्नुहुन्छ कि दुर्बलतामा नै मेरो शक्ति प्राप्त हुन्छ। एकजना मानिससँग एउटा पुरानो माटोको भाँडो थियो। त्यो भाँडो अलिकति चर्किएको थियो। त्यसैले त्यो भाँडोले आफूलाई सधैँ सोच्थ्यो, म अरू कुनै कामको लायक छैन, म कुनै कामको पूर्ण योग्य पनि छैन, मेरो कुनै मूल्य छैन। तर एक दिन उसको मालिकले भन्यो, तिमीले आफ्नो चर्किएको भाग मात्र देख्यौ, तर तिमीलाई थाहा छैन तिम्रो कमजोरीबाट चुहिएको पानीले बाटोको छेउमा सुन्दर फूलहरू फुलिराखेका छन्। त्यसपछि त्यो माटोको भाँडोले बुझ्यो, आफ्नो कमजोरीमा पनि मालिकको योजनाको लागि एउटा हिस्सा रहेछ भनेर। जब हामी पनि धेरै पटक त्यही भाँडो जस्तै सोचिराखेका हुन्छौँ अथवा आफैलाई असक्षम तुलाइराखेका हुन्छौँ, हामी आफ्नो कमजोरी र विगतका कुराहरूलाई हेरेर आफूलाई अयोग्य ठान्छौँ। तर परमेश्वरले हामीलाई हाम्रो कमजोरीमा सहित प्रेम गर्नुहुन्छ र उहाँको महिमाको निम्ति हामीलाई अद्भुत तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। बाइबलमा परमेश्वरले कमजोर मानिसहरूलाई नै प्रयोग गर्नुभएको कुरा हामीले प्रशस्त रूपमा देख्न सक्छौँ।
मोशाले आफूलाई बोल्नमा कमजोर ठाने, तर परमेश्वरले उनैद्वारा इजरायली जातिलाई अगुवाई गर्नुभयो। दाउदले सानो गोठालो सोचिराखेका थिए, उनको परिवारले उनलाई घृणा गरिराखेका थिए, अब तिमी कुनै कामको योग्य छैनौ भनेर आफ्नो दाजुभाइहरूबाट अयोग्य ठानिराखेका थिए। तर परमेश्वरले उनलाई महान राजा बनाइदिनु भयो। इजरायलको सबैभन्दा शक्तिशाली राजा दाउदलाई बनाइदिनु भयो। किनकि परमेश्वरले मानिसको बाहिरी अवस्था होइन, उसको भित्री हृदयलाई हेर्नुहुन्छ। मानिसहरूमा असम्भव कुरा परमेश्वरमा सबै कुराहरू सम्भव छ। प्रियहरू, दाजुभाइ अथवा दिदीबहिनीहरू, यदि आज तपाईले आफैलाई कमजोर, असक्षम र अयोग्य महसुस गरिरहनु भएको छ भने हजुर तपाई निराश नहुनुहोस्। तपाईको कमजोरीले परमेश्वरको योजना रोक्न सक्दैन। प्रियहरू, हाम्रो कमजोरीले, हाम्रो दुर्बलताले, हाम्रो असक्षमताले परमेश्वरको योजनालाई कहिले पनि रोक्न सक्दैन। जहाँ तपाईको शक्ति सक्षम हुन्छ, त्यहाँबाट परमेश्वरको शक्ति प्रकट हुन सक्छ। तपाई आफैलाई असक्षम ठान्न सक्नुहुन्छ, तर परमेश्वरको हातमा तपाई अझै पनि उहाँको उद्देश्य पूरा गर्ने बहुमूल्य साधन बन्न सक्नुहुन्छ। हामीले याद गर्नुपर्ने कुरा, मेरो कमजोरीमा मेरो हार होइन, परमेश्वरको शक्तिको ठाउँ बन्नुपर्छ है। आज आउनुहोस्, हामीले थोरै परमेश्वरसँग प्रार्थना गरौँ। हे प्रभु, मेरो